प्रज्वलले ड्रेसलाई के भन्छ?
नेसनल क्याम्प गर्नेहरूले मात्रै लाउनु पाउँछ होइन। यो चाहिँ मैले चाहिँ बनाएको थिइनँ, तर 15 अगस्तमा चाहिँ एज पर म्यामको डाइरेक्सनमा बनाउनु भनेर चाहिँ
This is our last foundation डेको अविनाश
इन्भिटेसन छ होइन। आउँदो दिनहरूमा अझै राम्रो डिबेट गर्दै जाओस् हाम्रो कलेजले।
खरसाङको माटोमा हुर्किएर आफ्नो ज्ञान, कर्म र कृतित्वद्वारा हिमालय तथा राष्ट्रको गौरव।
र गाइज, एकदम हामी चाहिँ यहाँनिर हाम्रो डिबेटको यो हामीलाई मोमेन्टोको लागि हामी यहाँ वेटिङमा छु होइन।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन स्तरीय अन्तर महाविद्यालय तर्क प्रतियोगिताका विद्यार्थीहरूलाई पनि हामी सम्मान जनाउनेछौँ। म नानी विद्यार्थीहरूको नाम घोषणा गर्नेछु। दिपराज छेत्री, अविनाश तामाङ, त्रिषा लामा, आर्यन राई अनि किनारा शर्मा। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन स्तरीय अन्तर महाविद्यालय तर्क प्रतियोगिताका यी नानीहरू विजेता टोली भएका थिए 2025।
So hello guys and namaste, welcome back. This is my new vlog and guys, एकदम आज चाहिँ हाम्रो खरसाङ कलेजमा चाहिँ 63 फाउन्डेसन डे। गाइज, एकदम यो this is 60 foundation day and there is Ahir. Ahir, हाम्रो यो 60 फाउन्डेसन डेमा के बोल्न चाहौ के?
अभी फिलहाल तो नहीं, अभी बहुत टेंशन हो रहा है।
टेन्सन है। ओके, गाइज, हाम्रो यहाँ हुनुहुँदो रहेछ प्रज्वला। प्रज्वला, यो ड्रेसलाई के भन्छ?
यो ड्रेस चाहिँ अब एकदम नेसनल क्याम्प गर्नेहरूले मात्रै लाउनु पाउँछ होइन। यो चाहिँ मैले चाहिँ बनाएको थिइनँ, तर 15 अगस्तमा चाहिँ एज पर म्यामको डाइरेक्सनमा बनाउनु भनेर चाहिँ बनाएको हो। खासमा यो चाहिँ अब उता उनीहरूले नै प्रोभाइड गर्छ, तर हाम्रो जुन बटालियनले अर्गनाइज गरेको थियो उनीहरूले चाहिँ गरेन, त्यही भएर चाहिँ मैले चाहिँ आफै बनाएर लगाएको।
अच्छा,
यो चाहिँ एकदम प्राइड हो मेरो, अनर अब एकदम है।
खास देखिरहेछ।
खास देखिरहेछ, thank you so much.
Okay. यो भ्लगको सुरुवात चाहिँ हुन्छ कलेजबाट चाहिँ होइन, एकदम घरबाट गाइज। र मर्निङ एकदम सबैजनालाई कहिले हेर्नुहुँदैछ त्यो चाहिँ थाहा भएन होइन। र एकदम आज चाहिँ कलेज जाने हो कति दिन बाद एकदम ड्रेसमा, because of आज चाहिँ हामीलाई डिबेटको त्यो हामीले डिस्ट्रिक्ट लेभलको जितेकोमा हामीलाई फेलिसिटेट गर्दैछ कलेजले। एन्ड then एकदम मजा आउने छ, ड्रेस रेडी छ। एन्ड then आज चाहिँ यहाँ अझै एउटा मोमेन्टो आउँछ खरसाङ कलेजको लोगो भएको एकदम 60th foundation डेको। Guys, this is all my and this is पहिलाको यो चाहिँ होइन। र अब एकदम यहाँबाट चाहिँ रेडी सेडी भएर चाहिँ जानुपर्छ। एकदम ड्रेस सेस लगाइदिएँ मैले चाहिँ होइन, स्पिड। एन्ड then guys गएँ, because पानी परिरहेको थियो, अन्त स्कुटीमा गएको, अन्त भिडियो बनाउनु चाहिँ सकिनँ, सिधै कलेजमा गाइज, सिधै। सो गाइज, एकदम this is our last foundation डेको। अविनाशमा के भन्न चाहन्छौ?
अब हाम्रो त छ सेभेन सेमेस्टर, एक वर्ष अझै छ होइन, तर अब फाउन्डेसन डे चाहिँ
त्यति मनाउनु पाउँदैन नि त यो ड्रेसमा चाहिँ।
अन्त आज हामीलाई इन्भिटेसन छ होइन, अस्ति डिबेटमा जितेको जुन, अन्त खुसी लागिरहेको छ, कलेजले हामीलाई इन्भिटेसन गर्यो। अन्त आउँदो दिनहरूमा अझै राम्रो डिबेट गर्दै जाओस् हाम्रो कलेजले।
एकदम, त्यति हो। हेर्दै गर्नुहोस् गाइज एकदम। र गाइज, हाम्रो चाहिँ यहाँ हुनुहुन्छ अविनाश ना र किनारा हुनुहुन्छ। किनारा, कुछ बोल्ना चाहोगे? नहीं बोल्ना चाहोगे? र गाइज, आज चाहिँ हामीलाई एकदम यहाँ खरसाङ कलेजमा हामीले डिबेट जितेकोमा हामीलाई यहाँ इन्भाइट गरेको छ होइन। र एकदम आजको यो भ्लग, यस फाउन्डेसन डेको भ्लग एकदम दामी हुनेछ, दामी।
साक्षी यस महाविद्यालयको यो गौरवपूर्ण आजको यो दिन अनि हामी यस महाविद्यालयको गौरवान्वित हुनुपर्ने उहाँलाई पनि विशिष्ट अतिथिको आसन गर्दछु। 2027 खरसाङ महाविद्यालय सञ्चालन समितिका पूर्व अध्यक्ष, यस महाविद्यालयका पूर्व प्राध्यापक, हाम्रा अभिभावक आदरणीय डाक्टर जस योन्जन प्यासी सरलाई पनि आजको यस कार्यक्रममा अतिथिको रूपमा हामी आसन ग्रहण गर्न अनुरोध गर्दछौँ। यसरी नै साउथ फिल्ड महाविद्यालय प्राचार्य डाक्टर अनुराधा राई गुरुआमा पनि यहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गर्न म अनुरोध। यसरी नै सोनादा डिग्री कलेजका प्राचार्य योगेश सर, यस महाविद्यालयका अवकाशप्राप्त शिक्षक कर्मचारी हाम्रा आदरणीय गुरुआमा श्रीमती रुक्मणी छेत्रीज्यू यहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई पनि अतिथिको आसन ग्रहण आइदिनुको लागि म अनुरोध गर्दछु। अघि दीप प्रज्वलन गरिदिनु हुन भनी म सबैलाई आग्रह गर्दछु। खरसाङका प्रभारी डेपुटी मेजिस्ट्रेट श्रीमती लाडेन लेप्चा महोदय पनि यहाँ अतिथिको रूपमा आइसक्नु भएको छ। उहाँलाई पनि हामी स्वागत जनाउँदै।
श्री सुनाम लामाज्यू, विशिष्ट अतिथिगण, 20 अगस्त 2025मा सम्पन्न 34औं नेपाली भाषा मान्यता दिवसको उपलक्ष्यमा अखिल भारतीय गोर्खा विद्यार्थी महासंघद्वारा जीटीए स्तरीय अन्तर महाविद्यालय तर्क प्रतियोगिता 2025 आयोजन गरिएको थियो। उक्त प्रतियोगिता प्रथम चरण, सेमिफाइनल तथा फाइनल गरी तीन चरणमा सञ्चालन गरिएको थियो। यस प्रतियोगितामा दार्जिलिङ तथा कालिम्पोङ जिल्लाका विभिन्न महाविद्यालयहरूबाट विद्यार्थीहरूको उत्साहपूर्वक सहभागिता प्रोत्साहन गरिएको थियो। प्रतियोगिताको अन्तिम चरण 20 अगस्त 2025मा दार्जिलिङको भानु भवनमा सम्पन्न भएको थियो। यस चरणमा खरसाङ महाविद्यालय र साउथ फिल्ड महाविद्यालयसँग प्रतिस्पर्धा भएको थियो। बौद्धिक रूपमा अत्यन्त प्रेरणादायी तर्क पश्चात खरसाङ महाविद्यालय जीटीए स्तरीय तर्क प्रतियोगिता 2025को विजेता घोषित भएको थियो। विजेता खरसाङ महाविद्यालयलाई नगद पुरस्कार 20,000 प्रदान गरिएको थियो भने उपविजेता साउथ फिल्ड कलेजलाई 15,000 नगद पुरस्कार प्रदान गरिएको थियो। खरसाङ महाविद्यालयकी सुश्री अविष्णा तामाङलाई उत्कृष्ट तर्क कौशलताका लागि उत्कृष्ट वक्ता पुरस्कार प्रदान गरिएको थियो।
मलाई पनि पढाउनुहुने हाम्रा जीएस जस योन्जन सर, जो हामी जस योन्जन टासी सर भनेर चिन्छौँ, र मलाई पनि 2000 सालमा यही महाविद्यालयमा पढाउनु भएको र उहाँ हामी समक्ष हुनुहुन्छ।
जस योन्जन टासीज्यू हल्का गर्छौँ र सरलाई पनि कृपया मञ्चमा आएर म अनुरोध गर्दछु।
सम्पूर्ण महानुभावहरूलाई मेरो न्यानो अभिवादन जनाउँदै म यो सम्वर्धना पत्र पढ्न लागिरहेकी छु। खरसाङ महाविद्यालय, डाउहिल पथ, खरसाङ, स्थापित 1967। सम्वर्धना पत्र। सेवामा डाक्टर एकलव्य शर्मा, खरसाङ। महोदय, हिमालय तथा पारिस्थितिकीय विज्ञानको क्षेत्रमा 4 दशकभन्दा लामो समयदेखि निरन्तर अनुसन्धान, प्राज्ञिक नेतृत्व र ज्ञान प्रसारमा समर्पित तपाईँले जैविक विविधता संरक्षण, प्राकृतिक स्रोत व्यवस्थापन, जलवायु परिवर्तन तथा हिमाली सामाजिक पारिस्थितिकीय प्रणालीको संरक्षण र सबलीकरणमा अतुलनीय योगदान पुर्याउनु भएको छ। खरसाङको माटोमा हुर्किएर आफ्नो ज्ञान, कर्म र कृतित्वद्वारा हिमालय तथा राष्ट्रको गौरव अभिवृद्धि गर्नुभएको तपाईँको उपलब्धि हाम्रो महाविद्यालय परिवारका लागि विशेष गौरवको विषय हो।
नानीहरूलाई भन्न चाहेको त्यो पार्ट बेसी भन्न चाहन्छु। र म जङ्गलमा हिँड्दा हिँड्दै कुनै खोज, मेरो पिएचडीमा चाहिँ एउटा डिस्कभरी, बहुत जग्गा चाहिँ कस्तो हुन्छ भने काम गर्दाखेरि डिस्कभरी होइन, हामीहरूले रिसर्च गर्छौँ, रिसर्च मेथोडोलोजी निकाल्छौँ, काम गर्छौँ। मेरो भाग्यले के दियो भने मलाई चाहिँ त्यति बेला डिस्कभरी गर्ने मौका दियो। कालिम्पोङको त्यो पेदोङ र उसको अलगडाको बिचको जङ्गलमा हिँड्दै गर्दा चाहिँ मेरो खुट्टाले चाहिँ एउटा ठक्क ठोक्यो, ठोकिँदाखेरि एउटा बल गोली जस्तो निक्ल्यो डल्लो। अनि त्यो गोली चाहिँ के कुरो रहेछ भनेर यसो हेर्दा त त्यो सँगसँगै जरा तान्यो, जरा तानेको त कृष्ण जरा छ। अनि त्यो जरा के हो यत्रो डल्लो। अनि राम्ररी हेर्दा त पिएचडी पढेको हो, अनर्स एमएससी पढेको हेर्दा त रुट नडुल जस्तो देखियो।
त्यसलाई काटेर लगे। त्यति नै सोनाम काका भन्थ्यो, उहाँलाई भनेर म यहाँ लाँदैछु यसो गएर त्यसलाई स्टडी गर्दा त एउटा नयाँ कुरा। अहिलेसम्म नाइट्रोजन फिक्सेसन, नाइट्रोजिनेज एन्जाइम भनेको चाहिँ हामीले युरिया हाल्नुपर्छ नि, नेचरले आफै युरिया बनाउँछ। त्यो चाहिँ लेगुमिनस प्लान्ट, पड बियरिङ प्लान्टमा मात्रै थाहा थियो। संसारमा चाहिँ एल्नस उप्तिस भन्ने कुरोमा चाहिँ अरू जग्गा अलिअलि थाहा रहेछ, तर हिमाली छेत्रीबाट एउटै पनि रिपोर्ट नभएको र देशमा चाहिँ ब्राङ्किया ब्याक्टेरिया होइन, ब्राङ्किया सिम्बायोसिस भन्ने नयाँ खोज भएकोले गर्दा मैले 1988मा यङ साइन्टिस्ट मेडल पाएँ। त्यो दिन कति गर्वको थियो भने त्यति यङ उमेरमा एउटा कालिम्पोङमा काम गरेर राष्ट्रपति भवनमा गएर बेलुकाको प्रीतिभोज एउटा स्टुडेन्ट हुँदाहुँदै राम्रो काम गरेको छ भने त्यो भारतवर्षमा रेकग्नाइज हुन्छ भन्ने एउटा ठुलो इक्जाम्पल ममै छ।
त्यसको लङ रेन्ज उपलब्धि चाहिँ के हो, सर्ट टर्म के हो इत्यादि कुराहरू थुप्रै छन्। त्यो चाहिँ पछि तपाईँहरूले जब वार्ता
यहाँ हुनुहुन्छ त्रिसाको मम्मी, वेटिङमा छ, आधी घन्टा नागिसकिसक्यो हामी यहाँ बसेको। अझै यहाँ हुनुहुन्छ। र गाइस एकदम हामी चाहिँ यहाँनिर हामी यहाँ ब्याक स्टेज छु होइन, हामी चाहिँ यहाँ बसिरहेछ। हामी चाहिँ यहाँ अब ट्रफी लिनको लागि हाम्रो डिबेटको यो हामीलाई मोमेन्टोको लागि हामी यहाँ वेटिङमा छु होइन, वेटिङमा बसिरहेको छ र एकदम बसेको बसेको आधी घन्टा नाग्न आँटिसकिसक्यो। र यहाँबाट चाहिँ हेर्नु सक्नुहुन्छ NSS।
हाम्रा विभिन्न तर्क प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने विद्यार्थीहरूको सम्मानतर्फ हामी प्रवेश गर्नेछौँ र यी विद्यार्थीहरू हुन् रमिला तामाङ, हिमाल खवास, दिया मगर, प्रियङ्का सुब्बा अनि अभिषेक तामाङ। विद्यार्थीहरूले 12औं भानु जयन्ती समारोह 2026को उपलक्ष्यमा सोरेङ सिक्किममा आयोजित राष्ट्रिय स्तरीय तर्क प्रतियोगितामा सहभागी भई सेमिफाइनल चरणसम्म पुग्न सफल विद्यार्थीहरू भएका छन् र उनीहरूलाई धेरै धेरै बधाई र यो बधाईको साथ हामी सम्मान गरिरहेका छौँ। साथ र अब म गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन स्तरीय अन्तर महाविद्यालय तर्क प्रतियोगिताका विद्यार्थीहरूलाई पनि हामी सम्मान जनाउनेछौँ र यसको निम्ति यो सम्मान प्रस्तुत गरिदिन हुन म मञ्चमा निम्त्याउन चाहन्छु श्रीमती रुक्मणी छेत्रीज्यूलाई। र क्रमशः म नानी विद्यार्थीहरूको नाम घोषणा गर्नेछु। दिपराज छेत्री, अविनाश तामाङ, त्रिषा लामा, आर्यन राई अनि किनारा शर्मा। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन स्तरीय अन्तर महाविद्यालय तर्क प्रतियोगिताका यी नानीहरू विजेता टोली भएका थिए 2025, 20 अगस्त 2025मा र हामी उहाँलाई धेरै बधाई दिन चाहन्छौँ।
गाइज, अब चाहिँ ओ साक्षीजी, लास्ट भनिदिइराखिदिनु।
राम्ररी पढ्नु, अझै अगाडि गएर पढ्नु।
हजुर।
त्यति नै।
हुन्छ। सो गाइज, एकदम 60th Foundation Day is end and सक्यो होइन अब चाहिँ। र यहीँ एन्ड गरिदिउँ हाम्रो यो भ्लग। एकदम मजा आइदियो। This is 2026 को 60th Foundation Day and guys, I meet you in next vlog. तब तक के लिए बाय बाय।